मैले आदेश गरेँ है त, काम सुरु हुन्छ। यो चाबी कोसँग छ अरे? कोसँग छ अरे? वडा अध्यक्ष, जम्मै जनप्रतिनिधि, धरान 16को यो बस्तीवासी सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी यहाँ आएका छौँ। शान्ति सुरक्षाको लागि आवश्यक चौकी निर्माण गर्ने प्रक्रिया प्रारम्भ 2-3 वर्ष अगाडिदेखि चाहिँ नगर कार्यपालिकाले निर्णय गरेर भएको थियो। यहाँका जनताहरूले माग गरेर गरेको थियो। स्वास्थ्य भवन पनि यहीँ बनेको छ। अब यसलाई कम्प्लिट गर्नुपर्ने थियो, थोरै बजेट।
अब हामी यहाँ मसला बनाएर बोर्ड भर्ने लाउनु पनि हामी छिटो छौँ।
चौकी चाहिँ यहीँ बन्छ, तर अलिकति स्वरूप चाहिँ हेरफेर गर्नुपर्छ होला भन्ने कुरा आएको थियो।
त उहाँको कुरा थाहा छैन। उहाँले पर स्टार्ट सुन्नु होइन, उहाँले कता के हेरफेर गर्नुहुन्छ कि कोठामा गर्नुहुन्छ कि एक्लै गर्नुहुन्छ कि अरू लाएर गर्नुहुन्छ हामीलाई थाहा भएन होइन।
तपाईँहरू बसेर
तर चौकी बन्छ भन्छ।
चौकी त बन्छ नै, त्यो त 100% त्यो त त्यो।
उहिले डिजाइन भएको सुन्नु न, तपाईँको फोर्स लगाएर जानु, नगरपालिका जानु त जानु, मैले आदेश गरेँ है त, फोर्स लगाएर जानु है त, काम सुरु हुन्छ। यो चाबी कोसँग छ अरे? कोसँग छ चाबी?
चाबी खोल्नु पर्छ
को चाबी खोलिदिनु यहाँ? चाबी खोलिदिनु त, खोलिदिनु।
मेयर साहबसँगै छ अरे उपमेयर साहब।
मेयर साहबसँग छ त्यो चाबी खोल्नु, चाबी खोल्नु,
नमस्कार। त्यसो भन्दै हुन्छु उहाँले। न जनताले फुटाइदिन्छौँ हामी।
चाबी छैन भने
मनिष सर नमस्कार।
तपाईँ फोर्स लगाएर जानु, तपाईँ यहाँ नबस्नु क्या। यो पब्लिकसँगको विषयवस्तु हो कि तपाईँले फोर्स लगाएर जानु, जानु भाइहरू जानु, जानु, गाडी स्टार्ट गर्नु, हेलो जानु, जानु, तपाईँ जानु, जानु, हेलो तपाईँ जानु त, लानु, लानु, फोर्स लानु, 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 तपाईँहरू जानु है त, तपाईँहरू विवाहमा लानु, तपाईँहरू जानु है त। यो चाबी तपाईँसँग छैन नि होइन? ए ल तपाईँ जानु है, हस् तपाईँहरू जानु है त, ल हस् हस्। होइन म यहाँ पुरै छैन।
कार्यपालिका बैठकमाथि प्रहरी चौकीमा बस्दैछ भन्नु।
ल तपाईँ ए रोशन, तपाईँ चाहिँ रुङ्ने यहाँ रुङ्ने बसेको हो, तपाईँ चाहिँ बस्नु त्यहीँ बस्नु है त, यहाँ बिगार्न सिगार्न होइन। अब तपाईँ बस्नु राम्रो है, तलै जानु। यो चाबी यहाँ कोसँग छ कि छैन?
दर्शक महानुभावहरू, यति बेला भने चाहिँ उपमेयरज्यूले सबैजना नगर प्रहरीलाई बाहिर पठाउँदै हुनुहुन्छ। त्यहाँनिर इन्सपेक्टरसँग पनि कुरा गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। यति बेला धेरैभन्दा धेरै वडा अध्यक्षज्यूहरूको उपस्थिति भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू।
भएन भने फुटाइदिन्छु म त।
यति बेला भने चाहिँ धमाधम चौकी निर्माण नै हुँदैछ,
मेयरले लाउनु लाएर अनि यहाँ अर्कै चाबी थियो कि अहिले त्यो चाबी चाहिँ झिकेर अर्को चाबी लाएर यो चाबी यो साँचो चाहिँ मेयरले बोकेको।
चौकी निर्माण नै भइरहेको छ, मिस्त्रीहरू काम गरिराख्नु भएको छ। दर्शक महानुभाव देख्न सक्नुहुनेछ। अब के हुन्छ, अब एक किसिमको सहमति हुन्छ होला जस्तो लागिरहेको छ। जहाँसम्म अब चौकी यहाँबाट सर्दैन भन्ने कुरो त 100% यो ग्यारेन्टी नै हो, तर कस्तो खालको बन्छ, कसरी बनाउने भन्ने कुराहरू होलान्, प्राविधिक कुराहरू होलान्, प्राविधिक कुराहरू हामी जानिँदैन दर्शक महानुभावहरू। यसरी यति बेला चाहिँ धरान 16को यो नौलो बस्तीमा रहेको प्रहरी चौकी धमाधम निर्माण हुँदैछ र यति बेला बाक्लो रूपमा उपस्थिति हुन्छ। 15को अध्यक्ष हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, 13को अध्यक्ष हुनुहुन्छ, 18को अध्यक्ष पनि हुनुहुन्छ। यति बेला त 11को अध्यक्ष पनि आउनुभएको रहेछ, लोकेन्द्र फागो। पर देखिन्छ 18को अध्यक्ष हाम्रो प्रवीण राई, नरेन्द्र कुमार राई। यहाँ 13को अध्यक्ष पनि देखिन्छ। दर्शक महानुभावहरू सबैजना हुनुहुन्छ। के लिनु 11को अध्यक्षजी पनि हुनुहुन्छ होइन, आइपुग्नु भएछ। सबैजनाको बाक्लो उपस्थिति रहेको छ।
पाक्छ यो ढल्छ
उपमेयरज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, तपाईँहरूलाई पनि धन्यवाद छ हौ। अब बोला के भन्नु
आरामै हुनुहुन्छ?
हामीले चाहिँ किन धन्यवाद उपमेयरज्यू?
होइन, अब आउनुभयो, सोध्न आउनुभयो, सोध्न आएकोमा धन्यवाद।
होइन, हामीले त सोध्नुपर्ने हुन्छ के हुँदैछ कसो हुँदैछ, यसको विषयमा त हामीले होइन जानकारी सम्पूर्ण दर्शकज्यूहरूलाई दिनुपर्ने हुन्छ।
के विषय सोध्नु न हुन्छ उहाँजी, सोध्नु न।
र विशेष गरी आज तपाईँहरू होइन उपमेयरज्यू तपाईँ र त्यसै गरी हाम्रो नगर प्रहरीज्यूहरू अघि आउनुभयो थियो, तपाईँले आदेश दिनुभयो कि उहाँहरूलाई जानु भनेर होइन, गइसक्नुभयो उहाँहरू।
भनिदिएँ मैले, जानुभयो जानुभयो।
र त्यसै गरी बिसवटै वडाका अध्यक्षज्यूहरू पनि उपस्थिति हुनुभएको छ।
विषय वडा वडाका अध्यक्ष, जम्मै जनप्रतिनिधि, धरान 16को यो बस्तीवासी सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी यहाँ आएका छौँ। शान्ति सुरक्षाको लागि आवश्यक चौकी निर्माण गर्ने प्रक्रिया प्रारम्भ 2-3 वर्ष अगाडिदेखि चाहिँ नगर कार्यपालिकाले निर्णय गरेर भएको थियो। यहाँका जनताहरूले माग गरेर गरेको थियो। स्वास्थ्य भवन पनि यहीँ बनेको छ। अब यसलाई कम्प्लिट गर्नुपर्ने थियो, थोरै बजेट परेको कारणले त्यसलाई कम्प्लिट यसलाई पुरा गर्नका निम्ति अहिले यहाँको चाहिँ नि स्थानीय आम उपभोक्ताहरू लाग्नुभएको छ। त्यो कामलाई सरकारले अवरोध गर्न मिल्दैन, सरकारको कोही नेतृत्व भन्ने मान्छेले गर्न मिल्दैन। हामीले त सहजीकरण गर्ने हो, अझ व्यवस्थापन गर्नुपर्ने, अझ सहयोग गर्नुपर्ने हो। यो चौकी बन्छ, कसैले रोकेर रोकिँदैन।
उपमेयरज्यू यो
यो रोक्नु चाहिँ कसले खोजे त? कसैले रोक्नु त खोजेको छैन त।
रोक्नु त अब ऊ पर अब अहिले मैले भनिनँ हौ, अब यहाँ हिजो एउटा स्ट्याटसमा भनौँ, अस्ति चाबी जनताले खोज्नेछन् भनेको स्ट्याटस चाहिँ प्रमुखजीले गर्न मिल्ने अरे।
हजुर
धरान 16को चौकी बन्यो भने जनताले लख्नेछन् भने चाहिँ के अरे प्रमुख के अरे सरकारको के नेतृत्व गर्न नमिल्ने अरे भन्नुहुन्छ होइन। त्यसले धेर बोल्न मिल्दैन मैले।
होइन उपमेयरज्यू
तर यो चौकी बन्छ, बनाउनु
जे छ सत्य त बोल्नु
होइन
पर्छ जनतालाई, भोगै त्यही हो नि।
पर्यो नि त।
अब यहाँ जनताले लखेट्छन् भने अब चाबी खोज्न पनि जनताले खोज्छन् भन्नुभएको थियो उहाँले होइन।
एकछिन
जनता आएपछि कसो के लाग्छ र लाग्दैन नि।
उपमेयरज्यू यो चौकी चाहिँ यहीँ बन्छ, तर अलिकति स्वरूप चाहिँ हेरफेर गर्नुपर्छ होला भन्ने कुरा भएको थियो।
त्यो उहाँको कुरा थाहा छैन। उहाँले पर स्टाटस सुन्नु होइन, उहाँले कता के हेरफेर गर्नुहुन्छ कि कोठामा गर्नुहुन्छ कि एक्लै गर्नुहुन्छ कि अरू लाएर गर्नुहुन्छ हामीलाई थाहा भएन होइन।
तपाईँहरू बसेर
तर चौकी बन्छ भन्छ।
चौकी त बन्छ नै, त्यो त 100%, त्यो त 100% हो।
उहिले डिजाइन भएको सुन्नु न, ऊ यहाँ ऊ त्यो पिलर हेर्नु न, पिलर उठेको उतै पिलर उठिरहेछ कि
कामै सुरु भइसक्यो होइन, कामै सुरु भइसक्यो होइन, त्यो त बन्छ नै बन्छ। चौकी नबन्ने भन्ने कुरामा त छैन, त्यही त चौकी नबन्ने भन्ने कुरामा त छैन फेरि
कस्तो नबन्ने भनेर बनाउँदिनँ भनेर भनिसकेको छ त। नबनाउने अरे त्यही भन्नुभयो,
बन्ने भनिरहेको छ त,
कहाँ
यहाँ हुँदैन, नबनाउने भने यहाँ हुँदैन भन्नुभएको थियो होइन।
यहीँ बन्छ तर डिजाइन मात्रै अलिकति फरक भन्ने हो त।
यहीँ बन्छ होइन, यहीँ बन्छ, यही अधिकार यही अनुसार बन्छ। अब यो बनाउन नदिनेलाई चाहिँ जनताले उपचार गर्छन्। ल धन्यवाद, यसो गरौँ न, धेर नगरौँ न।
हुन्छ। हस्
परतिर चाहिँ एउटा बच्चा
अध्यक्षज्यू,
हो त।
के देखेँ
अलिकति मैले सोधेँ क्यामेरा रेकर्ड गर्दै, अर्को केस भने चाहिँ के रहेछ?
है, म बोल्दिनँ सर, अब अहिले निक्लिहाल्छ अरू साथीहरू।
होइन अर्को केस भने चाहिँ के रहेछ त भन्नु न सर। अध्यक्षज्यू भन्नु न, होइन अर्को केस चाहिँ के रहेछ भनिदिनुहुन्छ नि।
हिजो आएको छ त दिलबहादुर पत्रकारले हालेको छ त एउटा के हो है।
खुलाउँदा होइन, खुलाउँदा हुन्छ नि त, होइन खुलाउँदा हुन्छ नि।
अब हेरिसक्यो हजुरहरूले, मिडिया मान्छे तपाईँहरूले पढिसक्नुभयो होला नि।
के चाहिँ भएको त्यो चाहिँ थाहा छैन नि अध्यक्षज्यू, म आएकै थिइनँ, मलाई थाहै छैन। खुलाइदिनु न थोरै, हिजोको केस चाहिँ के रहेछ अध्यक्षज्यू? हाम्रो 16को अध्यक्ष नै हुनुहुन्छ अध्यक्ष।
ऊ त्यहाँ परतिरपट्टि पीडित हुनुहुन्छ महिला, त्यहाँ गएर सोध्नु होला।
कहाँको भएको?
यहाँ मलाई सोध्नुभन्दा पनि भएको दुर्घटना हुने व्यक्तिलाई चाहिँ सोध्नु नि, तपाईँहरूले निकाल्नु त।
होइन भएको चाहिँ के रहेछ?
यत्रो मिडियाका साथीहरू हुन्छ, अस्ति पनि तपाईँहरू यहाँ चाहिँ श्रमदानमा त टन्नै हुनुहुन्थ्यो अरे, को को हुनुहुन्थ्यो, अब हजुरहरूलाई हुनुहुन्छ त भन्ने धेरैजना हुनुहुँदो रहेछ। अब त्यस्तो घटना हुँदा त्यतिखेर किन गुपचुपमा राख्यो? यो अध्यक्ष चाहिँ यहीँ हुँदैन, बोल्दै हुनुहुन्छ।
के चाहिँ अध्यक्षज्यू के चाहिँ घटना हो त्यो? म त कुरै बुझिनँ।
त्यो त चाहिँ अब यहीँको स्थानीयलाई सोध्नु न, थाहा छैन त सबैलाई।
स्थानीय त्यहीँ छ, अब पक्रेर लिएर आउने मान्छे पनि उतै हुनुहुन्छ, ऊ त्यहाँ भाइ के भएको भनेर एकचोटि हजुरहरूले सोधिदिनु त।
हो, उनीहरूलाई चाहिँ सोध्नु न।
पक्रेको
के के गरेको त्यहाँ सोध्नु त। ऊ त्यहाँ महिला दिदीबहिनीहरू हुन्छ, त्यहाँ गएर एकचोटि सोधिदिनु त के भएको त्यो भनेर एकचोटि।
के भएको त के थियो अब यो? होइन हामीले भन्दा हुँदैन।
हामी थाहा ल थाहा हुनेले भन्छ नि त।
ल खोइ के हो, उता कहाँ जानु अब। ल ठिकै छ, यो चौकी चाहिँ निर्माण धमाधम भइरहेको छ दर्शक महानुभावहरू। यहाँ प्रहरी चौकी बन्नु चाहिँ पर्छ नै पर्छ होइन, यहाँबाट प्रहरी चौकी हटाउनु हुँदैन। म पनि भन्छु, मेरो व्यक्तिगत विचार हो, मैले भन्न पाउने मेरो अधिकार हो। यहाँ चौकी बन्नुपर्छ, तर कसरी बन्न पर्छ, के बन्न पर्छ भन्ने बारेमा चाहिँ म जान्दिनँ। म प्राविधिक पनि होइन, म जनप्रतिनिधि पनि होइन, तर एउटा म धरानवासीको हैसियतले गर्दाखेरि चौकी चाहिँ बन्नै पर्छ। यहाँनिर चौकी नबनिनु चाहिँ हुँदैन, तर कस्तो बन्ने, के बन्ने, प्राविधिक कुराहरू के छ भन्ने बारेमा चाहिँ म जान्दिनँ दर्शक महानुभावहरू। अब यहाँनिर चाहिँ अब यहाँ के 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 भन्ने कुरा पनि यहाँ आयो, मलाई थाहा छैन। त्यो बारेमा चाहिँ अब तपाईँहरू आफैले चाहिँ जान्नुहुन्छ, बुझ्नुहुन्छ। धेरैजना हुनुहुन्छ यहाँनिर,
हिजो अस्ति नै दिइसके सर,
धेरैजना हुनुहुन्छ यहाँनिर, मैले देखिरहेको छु। यहाँनिर चाहिँ 13को अध्यक्ष नै हुनुहुन्छ, 11को पनि अध्यक्ष हुनुहुन्छ, यहाँ 18को पनि हुनुहुन्छ मैले चिनेको।
बरु हाम्रो यहाँ बसोबासको
यहाँ 16को त अब यहाँनिर भइ नै हाल्नुभयो। 15को अध्यक्ष पनि पर हुनुहुँदो रहेछ दर्शक महानुभावहरू सबैजना। यहाँ 3 नम्बर वार्डको जनप्रतिनिधि पनि हुँदो रहेछ, लगायतका सबै जनप्रतिनिधि आउनुभएको रहेछ। यहाँनिर चौकी बन्नुपर्छ, तर कस्तो बन्नुपर्छ त्यो मलाई थाहा भएन होइन।
नेपाल बसोबासका सचिवहरू पनि हुनुहुन्छ, उहाँले पनि लिनुभयो।
त्यसले हजुर हुन्छ हस्। त्यसले गर्दाखेरि यहाँको स्थानीयहरू पनि चौकी बन्नुपर्छ भन्ने पक्षमै हुनुहुन्छ। सबैजना उपस्थित भइसक्नु भएको छ र यति बेला चाहिँ उपमेयरज्यूले नगर प्रहरीलाई बाहिर पठाइसक्नु भएको छ। नगर प्रहरी आफै छैन, तपाईँहरू जानुहोस्, मेरो आदेश हो भनेर पठाइसक्नु भएको छ। र यति बेला नगर प्रहरीभित्र कोही देखिँदैन, एकजना चाहिँ तल हुनुहुन्छ, उहाँ चाहिँ पहिलादेखि नै यहाँ खटिराख्नु भएकोले गर्दाखेरि यहाँ चाहिँ उहाँ हुनुहुन्छ दर्शक महानुभावहरू। यसरी चाहिँ लगातार यो काम भइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। प्रत्यक्ष दृश्य तपाईँले हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यसरी यहाँनिर चाहिँ इँटाहरू चाहिँ रेडी गरिसकिएको छ, यहाँनिर पनि बन्दैछ। ठिक छ, विकासको कुरा हो।
यता कालो सिसाको गोलो घर। मेरो चाहिँ किचन चाहिँ यो रहेछ नक्सामा।
Toilet bathroom, toilet bathroom, toilet bathroom.
Toilet bathroom kitchen चाहिँ कहाँ रहेछ?
Kitchen यो कोठा एउटा बनाउँछ नि
हुनसक्छ।
एउटा दुईवटा भयो, एउटा बस्ने हुन्छ, एउटा अफिस भयो, सुत्ने दुईवटा भयो, चौकी त हो यो किचन।
यसमा सानो सानो थुना पनि राख्नुपर्छ नि एक रातको लागि भए पनि।
त्यो राख्दैन यहाँ, त्यस्तो हुँदैन, पर्दैन, सिधै लगिहाल्छ नजिक।
अप्ठ्यारो सठ्यारो परेको बेलामा एकछिन
यहाँ त 5 मिनट त।
यसरी यो चाहिँ बन्दैछ दर्शक महानुभावहरू, तपाईँहरू देख्नुहुन्छ थुप्रै जनप्रतिनिधिहरू आउनु भएको छ। हाम्रो 17को सदस्य जनप्रतिनिधि पनि आउनु भएको रहेछ, मनिष विष्ट पनि हुनुहुन्छ। लगायतका सबै दलको सबै वडाका जनप्रतिनिधिहरू लगभग 20 वडाको चाहिँ भेला हुने तर्खरमा हुनुहुन्छ जस्तो लागिरहेछ। उहाँ पर हुनुहुन्छ, 13को अध्यक्ष हुनुहुन्छ, 3को जनप्रतिनिधि हुनुहुन्छ, पछाडिपट्टि 8को अध्यक्ष पनि हुनुहुँदो रहेछ दर्शक महानुभावहरू। यतापट्टि 15को हुनुहुन्छ, यतापट्टि चस्मा लाउने चाहिँ मैले चिनेँ। यहाँ चाहिँ अब नेपाल प्रहरी पनि तैनाथ गरिएको छ दर्शक महानुभावहरू। यसरी चाहिँ लगातार रूपमा यो निर्माण हुन सुरु गरेको छ। अब बाँकी कुरा चाहिँ के के हुन्छ, कस्तो हुन्छ त्यो चाहिँ होइन, तपाईँहरूले अपडेटमा रहनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। पानी परेर कति राम्रो मौसम पनि देखिन्छ पारी चाहिँ। हस् त दर्शक महानुभावहरू, यो अहिलेको यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को अपडेट लिएर चाँडै आउने नै छु। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस् त, नमस्कार।
ताला फर्ने काम यति बेला भइराखेको छ। यो
सकिन्छ त सबैजना छ त।
के अनि 7 बजेदेखि काम स्टार्ट हुनुपर्नेमा हिजोदेखि होइन, कति दिन भइसक्यो, कति दिन भइसक्यो।
काम रोकेपछि खोल्नु परेन। मेयर साहबसँग हिजोदेखि हामीले बिन्ती बिसाएको त खै त खोलिदिनु भएन। कति दिन भइसक्यो
उहाँ यहाँ आउनु पर्यो, होइन?
नगर प्रहरीहरूलाई चाबी छ भन्दा छैन भन्नुहुन्छ।
उहाँले यहाँ हामीसँग बसेर सल्लाह गर्नुपर्छ क्या, कुरा गर्नुपर्छ।
राति 12 बजे आएर चाबी लगाउने होइन नि त, 11 बजे राति आएर चाबी लगाउने होइन।
राति लाउनु
राति लाउनु घर भनेको यहाँ शून्य
11 बजे राति चाहिँ कुन ताला लाउनु? होइन, आउनु पर्यो नि त नि, उहाँ यहाँ अगाडि आउनु पर्यो, भन्नु पर्यो केमा समस्या छ, कसो छ, होइन? आउनु पर्यो नि त।
नआउनु। अब हामी यहाँ मसला बनाएर बोर्ड भर्ने।
लाउनु भने हामी छिटो छौँ, हो त छिटो छौँ। जनताले चाह्यो भने हामीले उहाँलाई नराम्रो भनेको होइन, नराम्रो देखाएको होइन, नराम्रो गरेको होइन,
होइन।
तर हामीलाई पनि आवश्यकता परेको कुराहरू उहाँले बुझ्नु पर्यो।
यो चाबी अब हामी अर्को ठुलो चाबी लिएर लाउँछौँ। ल ल खोल्नु ढोका, हामी यहाँ मसला बनाउने। अब कसले फुटायो भन्नु? जनताले फुटायो भन्नु। जनताले फुटाएको, जनताले फुटाएको, जनताले फुटाएको। हामीले चाबी कसैले फोरेको होइन।
ताला फोड्यो,
ताला खोलेको ढोका खोलेको,
ढोका खोलेको हो, ताला फोडेर ढोका खोलेको।
अनि अर्को ताला लगाएको यो पनि यहाँ हेर्नु, ताला खोलेको मात्रै नखिच्नु, यो ताला लगाएको पनि खिच्नु ल।
अर्को ताला लगाएन, ताला पनि खिच्नु नि, तपाईँले फोडेको मात्र खिचेर भएन नि त, ताला पनि खिच्नु पर्यो क्या।
ताला खोलेको, चाबी हराएर होइन, अनि अर्को नयाँ ताला किनेर लगाएको
हजुर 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 हजुर। नगर प्रहरीसँग चाबी छ भन्ने सूचना छ।
छैन। सुन्नु न, हिजो थियो त्यो चाबी चाहिँ राति को आएर 11 बजी अर्को लाएर गयो अरे क्या,
हजुर, कसले लायो भन्ने कुरा थाहा छैन।
थाहा छैन। अज्ञात समूहले आएर लाएर गयो,
अज्ञात भनेको
थाहै नपाउने नि। अब
अज्ञात भनेको अज्ञातहरूले
11 11:30 बजे राति आएर देखिएन।
अज्ञात समूहले चाहिँ नगर व्यवस्थित पाठशालाको यो
अनि यो नयाँ ताला लगाएको है, चाबी हराएर यहाँ भएको सानो चाबी थियो, त्यो चाबी चाहिँ त्यो राति आउने कसले चाहिँ त्यो चाबी लगेर अर्को चाबी लगाइदिएछ।
हजुर
होइन।
हजुर हजुर।
अनि त्यो खोलेर चाहिँ अहिले अब यहाँ सामान छिराउनु पर्यो, काम गर्नु पर्यो, तपाईँहरू आउनु पर्यो, अरू मान्छे आउनु पर्यो। त्यसको लागि यो त्यसलाई चाबी हरायो, भेटिएन। त्यो चाबी हुने मान्छेलाई सम्पर्कमा आउन भन्दा पनि सम्पर्कमा आउनु भएन, होइन। अनि यो नयाँ चाबी लगाएको।
ल, यति बेला यो प्रहरी चौकी बन्ने यो भवनको अगाडिपट्टिको यो चाबी यति बेला जनप्रतिनिधि र यहाँ स्थानीयको रोबरमा यति बेला यहाँ खोल्ने काम यति बेला भएको छ दर्शकमानु। र यो प्रहरी चौकी को चाहिँ नि यो बेस यो जग चाहिँ नै अगाडि नै बनिसकेको थियो। यो बनिसकेको भवनको यो जुन चाहिँ अब भने चाहिँ पिलरहरू लगाउनु पर्ने स्थिति यति बेला यहाँ हामी देख्दैछौँ, लगाइरहेको अवस्थामा हामी देख्दैछौँ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ र इँटा पनि आइसकेको छ। ल, यस्तो छ। सम्पूर्ण वडा नम्बर 20 का वडा अध्यक्षहरू को उपस्थिति यति बेला हामी यो प्रहरी चौकी निर्माणाधीन अवस्थामा रहेको यो प्रहरी चौकीको पृष्ठभूमिमा यति बेला हामी देखिरहेका छौँ भने भर्खरै मात्रै यहाँनिर यो गेटको ताला यति बेला खोलिएको छ, फोडिएको छ। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी आइपुगेका छौँ धरान 16 को यो बहुभाषिक पाठशालाको पृष्ठभूमिमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समय तपाईँहरूलाई थाहा छ यो बहुभाषिक पाठशालामा प्रहरी चौकी बनाउनुपर्छ भनेर हाम्रो वडा अध्यक्षज्यू नै लागिराख्नु भएको छ भनेदेखि मेयर साहबले चाहिँ यहाँ डिपिआर यसको इस्टिमेट के के छ हरेक कुरा हेरेर बनाउनुपर्छ भनेर त्यो छ भनेदेखि यति बेला विषय नम्बर वडाका वडा अध्यक्षज्यूहरूको पनि यति बेला यहाँ सहभागिता हामी यहाँ देख्दैछौँ। दर्शकहरू सबैजना यहाँ विषय नम्बर वडाका वडा अध्यक्षज्यूहरूलाई यति बेला यहाँ देख्दैछौँ। नगरका उपप्रमुख आइन्द्र विक्रम बेगा लगायत सबैजना अनि प्रहरी प्रशासन पनि यति बेला यहाँ बाक्लो उपस्थिति यहाँ मैले देखिरहेको छु। यहाँ प्रहरीलाई पनि दर्शकवृन्द यति बेला यो चौकीको संरचना धमाधम यति बेला बनाइराख्नु भएको छ। विशेष गरेर चाहिँ रोक्नु हुँदैन, यो बनाउनुपर्छ भनेर यति बेला उहाँहरू लागिराख्नु भएको छ। सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ।